सरकारले ल्याएको अध्यादेश पास गर्न सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टी फुटाउने रणनीतिमा छन्। सरकारमा सहभागी लोसपा र सरकारलाई समर्थन जनाएको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश नस्वीकार्ने भएपछि दोस्रो विकल्प प्रयोग गरेर भए पनि सरकार अध्यादेश पारित गर्ने उद्देश्यमा छ। राजनैतिक संयन्त्रको शनिबार बैठक बसेर भूमि सम्बन्धी अध्यादेशमा रहेका विषय परिमार्जन गर्न कार्यदल गठन गर्ने निर्णय गरे पनि कन्टेन्ट परिमार्जनमा जसपा नेपाल असहमति जनाइरहेको चर्चा छ। मिलेसम्म जसपा नेपाललाई फकाउन प्रयत्न गर्ने, नभए अन्य विकल्प प्रयोग गरेर भए पनि अध्यादेश जसरी पनि पारित गर्ने एमाले नेताहरूको दावी छ।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ।
त्यसैले सत्तारूढ कांग्रेस र एमाले ट्र्याक 2 अपनाउँदै प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीलाई प्रयोग गरेर अध्यादेश कुनै पनि हालतमा पारित गराउने सरकारको योजना छ। प्रतिनिधि सभामा 10 सिट र राष्ट्रिय सभामा 8 सिट रहेको माधव नेपाल नेतृत्व एकीकृत समाजवादीलाई फकाएर अध्यादेशमा सहयोग गर्न कांग्रेसले जोड दिइरहेको छ। नेकपा एस विभाजन हुनबाट जोगाइदिन कांग्रेसले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन रोकेको गुण अध्यादेश पारित गरेर तिर्दिन कांग्रेसका नेताहरू नेकपा एसलाई फकाइरहेका छन्। तर नेकपा एसका अध्यक्ष माधव नेपालले अध्यादेश स्वीकार गर्न नसकिने बताइसकेका छन्।
त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसरी सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानुनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश, 30वटा कानुनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन।
छलफल र फकाएर एकीकृत समाजवादी नमान्ने भएपछि निष्क्रिय रहेको दल विभाजन सम्बन्धी अध्यादेश प्रयोग गरेर दल फुटाएर भए पनि अध्यादेश पारित गर्ने लक्ष्य सत्तारूढ शीर्ष दलहरूको छ। दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय हुँदा पनि वैशाखमा उपेन्द्र यादवको जसपा नेपाल र अशोक राईको जसपालाई निर्वाचन आयोगले नियमावलीमा टेकेर दल टुक्राइदिएको थियो। यद्यपि सर्वोच्चले जसपा सम्बन्धी थप कारवाही नगर्न आदेश दिएको छ, तर सर्वोच्चले दिएको आदेशले नियमावलीका आधारमा अर्को पार्टी दर्ता गर्न अप्ठ्यारो नपर्ने निर्वाचन आयोगले जनाएको छ। त्यसो त एकीकृत समाजवादीका प्रतिनिधि सभाका प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा लगायतका पार्टी नेतृत्वसँग असन्तुष्ट रहेका सांसदहरूले यसअघि नै प्रधानमन्त्री समक्ष दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याइदिन अनुरोध गरेका थिए। राष्ट्रिय सभामा 8 सदस्य रहेका एकीकृत समाजवादीका कतिपय सदस्यहरू समेत नेतृत्वप्रति सन्तुष्ट छैनन्। दल विभाजन सम्बन्धी कानून अहिले निष्क्रिय रहे पनि नियमावलीमा टेकेर एकीकृत समाजवादी टुक्राउने अध्यादेश पारित गराउने सत्ताधारी कांग्रेस र एमालेको रणनीति छ।